नेपालको राजनीतिमा वैकल्पिक शक्तिको चर्चा धेरै भयो, आशा धेरै देखाइयो, एकता अपरिहार्य भनियो, तर एकता कहिल्यै सजिलो हुँदैन। शक्ति, नेतृत्व र अस्तित्वको प्रश्न आउँछ। यही प्रश्नको केन्द्रमा थिए तीन नाम: रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ। बाहिरबाट हेर्दा एउटा धार जस्तो देखिन्थ्यो, भित्र भने फरक प्राथमिकता थिए। यही अन्तरले आजको राजनैतिक मोड जन्मायो। यो कथा सहकार्यको मात्र होइन, यो कथा महत्वाकांक्षा, सम्मान र भविष्यको हो। आजको यस भिडियोमा हामी जान्नेछौँ कुलमान रविबाट कसरी टाढिए र बालेन कसरी नजिक भइयो। यी सबै घटनाक्रमहरूलाई हामी आजको यस भिडियोमा विस्तारले जान्ने प्रयास गर्नेछौँ। Let's look into that. राष्ट्रिय स्वतन्त्र पार्टी र वैकल्पिक शक्तिहरूको एकता प्रयास नेपाल राजनीतिमा पछिल्लो समय सबैभन्दा चासोको विषय बन्यो। यो कथा बालेन शाहबाट सुरु हुँदैन। यसको सुरुवात ऊर्जा क्षेत्रका चर्चित व्यक्तित्व कुलमान घिसिङसँग भएको संवादबाट हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउने रणनीति बनाएको थियो। त्यसै क्रममा काठमाडौँ महानगरका प्रमुख बालेन शाहभन्दा पहिला कुलमान घिसिङसँग संवाद अगाडि बढ्यो। उज्यालो नेपाल पार्टी गठन हुनु अघि कुलमान र राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम बाग्ले बीच लामो छलफल भयो। छलफल केवल सहकार्यको होइन, नेतृत्व, भविष्य र शक्ति सन्तुलनको थियो। कुलमानले स्पष्ट अडान राखे। पार्टीको सभापति आफू हुनुपर्ने उनको माग थियो। स्वर्णिम बाग्लेले भने उपसभापति पदसहित राष्ट्रिय स्वतन्त्र पार्टीमा आउन आग्रह गरे।
कुर्सी पनि सँगसँगै भएको हुनाले एउटै फ्रेममा आछ होला होइन, कुरा धेरै भएको छ। संयोगले ती कुराहरूबारे मैले हाम्रो सभापतिलाई पनि अलिकति जानकारी दिने मौका पाएको थिएँ। सो हामी मिल्नै पर्छ भन्नेमा हाम्रो सैद्धान्तिक सहमति छ होइन।
च्यालेन्जबाट भाग्ने मान्छे होइन, च्यालेन्जलाई अपर्च्युनिटीमा कन्भर्ट गर्नुपर्छ भन्ने व्यक्ति हुँ।
होइन, उहाँको भनाइ के छ भने अब त अति नै भयो नि होइन, यो भित्र बसेर बाहिर बसेर नेगोसिएसन हुन गाह्रो हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी भावी प्रधानमन्त्रीको उम्मेद्वार कुलमानलाई बनाउने विषयमा पनि तयार थियो, तर सभापतिको अडान कुलमान अडिग रहे। यही अडानले सहमति टुट्यो। राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य सम्भव नदेखिएपछि कुलमानले आफ्नै बाटो रोजे। उज्यालो नेपाल पार्टी गठन गर्ने निर्णय भयो। पूर्व सचिव अनुप उपाध्यायलाई अध्यक्ष बनाएर निर्वाचन आयोगमा पार्टी दर्ता गरियो। यही क्षणबाट राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमानको अध्याय लगभग बन्द भयो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले अर्को संवाद रोकेको थिएन। कुलमानसँगको अध्यक्ष बन्द हुँदै गर्दा काठमाडौँ महानगरका प्रमुख बालेन शाहसँग संवाद निरन्तर चलिरहेको थियो। डाक्टर स्वर्णिम बाग्ले, शिशिर खनाल र बालेनका सल्लाहकार कुमार बेन बीच नियमित भेटघाट भइरहेको थियो। रवि लामिछाने कारागारबाट रिहा भएपछि संवादले नयाँ गति लियो। रवि र कुलमान, रवि र बालेन, कुलमान र बालेन बीच पटक पटक छलफल भयो। विकल्पहरू धेरै थिए। बालेन राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने, उज्यालो नेपालसँग एकता हुने वा बालेनको रुचि अनुसार नयाँ देश विकास पार्टी बनाएर नेपाल समायोजन गर्ने। अनन्त निर्णय स्पष्ट भयो। बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरे। तीन शक्ति एक ठाउँमा आउने योजना तत्कालका लागि स्थगित भयो। कुलमानको सहभागिता बिना पनि अघि बढ्न बालेन तयार भए। आइतबार बिहान भएको सहमतिमा ठोस राजनीतिक सन्देश थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व रवि लामिछानेले गर्ने, आगामी प्रतिनिधि सभा निर्वाचनपछि संसदीय दलको नेता र भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह हुने, पार्टीको दोस्रो वरीयतामा बालेन रहने सहमति भयो। यही सहमतिले उज्यालो नेपाल पार्टीलाई असन्तुष्ट बनायो। संवादमा संलग्न नेताहरूका अनुसार मुख्य समस्या भागभण्डा नै हो। तीन शक्ति मिल्दा कसैको अस्तित्व कमजोर हुने अवस्था उज्यालो नेपाललाई स्वीकार्य थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीले तीन उपसभापति र वरीयताको प्रस्ताव गरेको थियो। त्योभन्दा माथि जान सम्भव नभएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू बताउँछन्। उज्यालो नेपालका नेताहरू भने फरक तर्क गर्छन्। उनीहरू भन्छन्, जब एउटा पार्टीको सभापति र अर्को भावी प्रधानमन्त्री तय भइसक्छ, तेस्रो शक्तिको स्थान कहाँ रहन्छ? शनिबार बिहान बौद्धमा आयोजित कार्यक्रममा कुलमानले सङ्केत दिइसकेका थिए।
शक्तिहरू एक होस्, एक भएर अगाडि आओस्, एउटा सन्देश दियोस् र देशको यो परिवर्तनको एउटा जुन बिन्दुमा हामी छौँ, यो माहौलमा छौँ, यो महाअभियानमा छौँ, यो ब्यालेटबाट देशको एउटा नेतृत्व परिवर्तन गर्ने।
अस्तित्व मेटिने गरी कुनै एकता नहुने उनको स्पष्ट सन्देश थियो। उनका शब्दहरू गहिरा थिए। एकताको अर्थ अरूलाई समाप्त गर्नु होइन, सबैको अस्तित्व स्वीकार गर्दै सम्मानपूर्वक अघि बढ्नु नै साँचो एकता हो। प्रमुख दुई पदमा सहमति भइसकेपछि उज्यालो नेपाल बिच्किएको थियो। पार्टीको नाम, चुनाव चिन्ह राष्ट्रिय स्वतन्त्र पार्टीकै हुने, नेतृत्व पनि त्यतै।
त्यही कारण वार्ता टुट्यो। उज्यालो नेपालका नेताहरूका अनुसार यदि पार्टीको नाम र चिन्ह उज्यालो नेपाल राखिएको भए सभापतिदेखि प्रधानमन्त्रीसम्म छोड्न उनीहरू तयार थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू भने जोड बालेनसँग बढी भएको स्वीकार छन्। कुलमानको महत्वाकांक्षा बढी कार्यकारी भूमिकातिर केन्द्रित भएको उनीहरूको बुझाइ छ। स्वर्णिम बाग्ले भन्छन्, कुलमान प्रधानमन्त्री बन्ने आकांक्षी हुनुहुन्थ्यो। सम्भावना हामीले नकारेका थिएनौँ, तर पहिलो चुनाव जित्नुपर्ने थियो। यही क्रम नमिल्दा समस्या आयो। कुलमानले आफूलाई कम आकलन गरिएको निष्कर्ष निकालेका छन्। पोखरामा उनले खुलेर भने, पार्टीको नाम, चिन्ह, नेतृत्व र प्रधानमन्त्री सबै उनीहरूकै अडान भएपछि सहमति सम्भव भएन। सम्मानजनक उपस्थिति र आत्मसम्मान जोगाएर मात्रै सहकार्य सम्भव हुने उनको भनाइ छ। रवि र बालेनले हस्ताक्षर गरेको सहमति पत्रले एउटा कुरा स्पष्ट गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्न पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह स्वीकार गर्नै पर्छ। कुलमानका लागि पनि यही शर्त लागू हुनेछ। एकताको ढोका पूर्ण रूपमा बन्द भने भएको छैन। कुलमान अझै सम्भावनाको कुरा गर्छन्। परिणाम आउने विश्वास उनले व्यक्त गरेका छन्। तर उज्यालो नेपालका नेता सहज छैनन्। उनीहरूका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनको एकताले जेनजी आन्दोलनको मूल भावना समेट्न सकेन। यही असन्तुष्टि नै अहिलेको वैकल्पिक राजनीतिभित्रको सबैभन्दा ठुलो प्रश्न बनेको छ। हजुरहरूलाई के लाग्छ, कुलमान टाढिनुको वास्तविक रिजन यही नै थियो कि केही अर्कै रिजन छन्? बालेन र रविबीच भएको 7 बुँदे सम्झौताको बारेमा हजुरलाई थाहा छ? त्यो 7 बुँदे सम्झौताहरू के के छन् त्यो जान्नलाई यो माथि आएको भिडियोमा क्लिक गरेर हजुरहरूले हेर्न सक्नुहुन्छ। आजलाई यति नै। Thanks for watching.